बाजे, म तपाईँको घर गएको थिएँ, तपाईँ चाहिँ यहाँ आउनु भएछ। के भयो हजुर, मसँग रिसाउनु भएको?
रिसाउन पनि अधिकार चाहिन्छ सुभद्रा। म तिमीसँग कुन अधिकारले रिसाउँ?
किन त्यसो भन्नुभयो बाजे तपाईँले? रमेशपछि मलाई बुझ्ने, मेरो सुख दुःखको साथी भनेको तपाईँ नै हो। अनि तपाईँ नै यसरी टाढिएपछि मैले मेरो मनको कुरा कोसँग पोख्ने भन्नु त?
जसलाई आफ्नो ठानिन्छ उसका साना साना कुराले पनि चित्त दुख्दो रहेछ। चित्त नदुखाउँ भन्ठाने पनि मन मान्दो रहेनछ।
यसको मतलब तपाईँ मसँग रिसाउनु भएको छ।
थाहा छ त तिमीलाई सबै कुरा, फेरि किन थाहा नपाए झैँ गरेर बुझ पचाउँछौ?
बुझ पचाकी होइन बाजे, बाँधिएकी हुँ यो समाजको बन्धनले।
समाजको बन्धनमा बाँधिएकी छु भन्दैमा हामीलाई खुसी हुने अधिकार छैन? हामीले हाम्रो चाहनालाई मारेर बाँच्नु पर्ने हो? हामीले एकअर्कालाई माया गर्न नपाउने हो?
भन्छन् हरेक कुरा उमेरमै गर्नुपर्छ, माया पनि उमेरमै गर्नुपर्छ। अब हामी बुढाबुढी भइसक्यौँ बाजे, यो माया गर्ने सही उमेर होइन हाम्रो। सुहाउँदैन हामीलाई माया गरेको, पचाउँदैन समाजले हाम्रो मायालाई।
माया गर्न पनि उमेरले छेक्छ र? माया भनेको मनको भावना हो, उमेरसँग यसको के सम्बन्ध? रह्यो समाजको कुरा, हिजो तिम्रो श्रीमान मेरी श्रीमती बितेर एक्लै कत्रो दुःखले हाम्रा छोराछोरी हुर्कायौँ। यो उमेरसम्म एक्लै जीवन काट्दा केही भनेन यो समाजले। बुढेसकालमा एकअर्काको साथ खोज्दा के चाहिँ भन्ने हो र?
तपाईँ लोग्ने मान्छे, लोग्ने मान्छे भएकै नाताले कसैले तपाईँलाई केही भन्ने हिम्मत नगर्ला बाजे। तर म त नारी हुँ नि, म माथि अनेक प्रश्न गर्नेछन्, थुक्नेछन्, गाली गर्नेछन्, धिक्कार्नेछन् मलाई। अनि मैले के गर्ने?
कसको आँट तिमीलाई थुक्ने धिक्कार्ने? किन डराउँछे सुभद्रा? हामीले कसैको केही बिगारेका छैनौँ, बरु हामीले त उदाहरण बन्न खोजेका छौँ। मायालाई उमेरले छेक्दैन भनेर देखाउन खोजेका हौँ। जीवनको यो यात्रामा एउटा सहयात्रीको साथ खोजेका छौँ। बुढो भइसक्यो, अब जति बाँचिन्छ त्यतिन्जेल खुसी भएर बाँच्ने अधिकार छैन र हामीलाई? सुभद्रा, सधैँ अरूको लागि बाँच्यौँ, अरूले केही भन्छ कि भनेर डराएर बाँच्यौँ। जीवनको यो उत्तरार्धमा अब त आँट गर, अब त हिम्मत गर, अब त आफ्नो लागि बाँचौँ।
कति धेरै कुरा आउँछ है तपाईँलाई। तपाईँ सधैँ यसरी मेरो अगाडि हिम्मत बनेर उभिदिनु भयो भने म जीवनमा आइपर्ने जुनसुकै कठिन परिस्थितिसँग जुझ्न तयार छु। एउटा कुरा भनौँ?
भन न।
तपाईँलाई फुर्सद कतिको छ? छ भने आज म कहाँ जाउँ न, सँगै खाना खाउँला।
फेरि तिमीलाई समाजको डर लाग्ला नि?
अब मेरो खिल्ली उडाएको
होइन, तिम्रो हातले बनाएको खाना खाने मन त मेरो पनि छ। ल जाउँ यता।
लौ, काकी त ढोकामा तालचा लाएर पो हिँड्नु भएछ, कहाँ जानुभयो फेरि?
ए रमेश आइसकेछ। कतिखेर आइस बाबु त?
म त अघि नै आएको नि, तपाईँ चाहिँ ढोकामा तालचा लाएर कहाँ हराएको नि?
बाजेको घर अलिकति काम थियो र गएको, आउँदा आउँदै ढिला भयो।
ल हो त रहेछ त, यत्तिकै जिस्काएर भनिदिएको साँच्चीकै हराउनु भएको रहेछ होइन? अनि सक्यो त काम?
काम सकियो भन्दा पनि कुरो मिल्यो भनेर बुझ्नुपर्ने भयो।
कुरो मिल्यो?
त्यस्तो केही होइन बाबु, तँ थाकेर आयो होला, हिँड बसेर कुरा गरौँला, हिँड। ल अनि सीतालाई सन्चै रहेछ त?
सन्चै छे, तर त्योभन्दा पनि ठुलो कुरो खुसी छे।
हे भगवान, मेरो सीताको खुसीमा कसैको आँखा नलागोस्। अनि रमेश, सम्धि सम्धिना ज्वाइँ साहब सबैलाई सन्चै रहेछ त?
सन्चै छन् होला।
होला नि रे।
मेरो मतलब सन्चै छन्।
तैँले राम्रो कुरा सुनाइस् बाबु, बल्ल मेरो मन ढुक्क भयो।
अनि रमेश, तेरो र सीताको कुरा मिल्यो? कोही केटी खोजेर बिहे गर्ने भइस् कि बिहे नगरी जिन्दगीभरि यसरी बस्ने भइस्?
खै बाजे, भावीले भाग्यमा के लेखेका छन् त्यही पनि के भन्न सकिन्छ र, भविष्य कसले देखेको छ?
त्यो त हो, भविष्य कसैले देखा हुँदैन। ए, हामी पनि यो उमेरमा आएर एकअर्कालाई।
ल ल बाबु, भित्रै बसेर कुरा गरौँला आइज। बाजे पनि आउनु भएको छ, तनी भोकाएको छ, थाकिस् पनि। म मकैको च्याख्ला अलिकति भुक्लुक्क पार्छु, मोही छ, मोहीसँग खाउँला। ल
जाउँ बाजे।
ल आउन आउनु।
うん、読めない。
Google アプリならカメラで翻訳できる。
नानी,
भाउजू,
के भयो? कता हराउनु भएको?
आज नवीन रक्सी खाएर आएर हाम्रो घरको दलिलमा झुन्डेर मर्छु भन्दै थियो।
किन तपाईँ अझै रिसाइराख्नु भएको छ नवीन बाबुसँग?
एकचोटि फुटिसकेको ऐना फेरि जोड्न सकिन्छ र भाउजू? खै किन किन अब मलाई त्यो मान्छेप्रति अलिकति पनि माया छैन।
तपाईँले ठिक भन्नुभयो, एकचोटि टुटिसकेपछि मान्छेको मन फेरि जोड्न गाह्रो हुन्छ। तर यो पनि त भुल्नु भएन, मान्छेबाट कहिलेकाहीँ जान अन्जानमा गल्ती हुन्छ, तर त्यसो भन्दैमा सबै सम्बन्धहरू तोड्दै जाने कुरा पनि त हुँदैन। नानी, माफी माग्ने मान्छेभन्दा माफी दिने मान्छे महान हुन्छन्। यदि नवीन बाबुले आफूले गरेको गल्तीमा साँच्चीकै पश्चाताप गर्नुभएको हो भने एकचोटि सबै कुरा बिर्सेर अगाडि बढेकै राम्रो हुन्छ। सम्बन्ध जोड्न मन मिल्नुपर्छ, तर त्यसलाई टिकाउन एकअर्कामा क्षमाको भावना हुनुपर्छ। आखिर तपाईँले नवीन बाबुलाई माया गर्नुभएकै हो, एकचोटि उहाँलाई मौका दिएर त हेर्नुहोस्।
नवीन मेरो पहिलो प्रेम हो। आफूलाई भन्दा बढी माया गरेको थिएँ मैले उसलाई। आफूले माया गरेको मान्छेले सानो गल्ती गर्दा पनि ठुलो लाग्ने रहेछ। सायद त्यही भएर होला म उहाँप्रति यति कठोर भएँ। भाउजू, तपाईँले मेरो मन हल्का गरिदिनु भयो। मैले उहाँलाई माफ गरिदिएँ।
चोखो मायामा कसैको नजर लाग्नु हुँदैन। अनि घरतिरको हालखबर के छ?
कुरा नगर्नु भाउजू, सबै लथालिङ्ग छ।
किन, के भयो? फेरि केही भएको हो र?
सधैँ त्यस्तै त हो नि। कहिले चाहिँ हाम्रो घरमा खुसी छ र?
मैले त डिभोर्स दिन्छु भनेकै छु। सायद मैले डिभोर्स दिएपछि खुसियाली छाउँछ होला त्यो घरमा।
खरानी हुन्छ हाम्रो घर, सबै चकनाचुर बनाइदिन्छ त्यो गरिमाले। भाउजू, त्यो हाम्रो घरमा राम्रो नियतले आएको होइन। त्यसको आँखामा बदलाको भावना देख्छु म।
ठिक भन्नुभयो तपाईँले, मेरो मनमा बदलाको आगो दन्दनी बलिरहेको छ। त्यो सीताले डिभोर्स पेपरमा साइन मात्रै गरिदियोस् न, त्यो घरै तहस नहस बनाइदिन्छु। मलाई पेट बोकाएर त्यसकी आमाले गर्दा बिहे गरेन जगतले मसँग। मर्नु न बाँच्नुको अवस्थामा पुर्याएका थिए तिनीहरूले मलाई। बुहारीको रूपमा अस्वीकार गरेर मेरो जिन्दगी नै बर्बाद बनाइदिए तिनीहरूले।
मैले जति दुःख भोगेँ त्यसको 4 गुणा बढी दुःख दिन्छु मैले त्यो घरलाई।
धन्न तपाईँ त सोझी हुनुहुन्छ र मात्र।
सोझी थिए, अब बाङ्गिसके। सिसीको कुन कुनाबाट कसरी घिउ निकाल्नुपर्छ त्यो मैले राम्रोसँग जानिसकेको छु। बरु त्यो सीतालाई पो कसरी साइन गर्न लगाउने होला? केही गरौँ भने सिधै हामीलाई समाउन आउँछन्। तपाईँको लोग्ने र दारीलाई गएर त्यो केटालाई फकाउनु भन्दा नि सकेनन्।
मैले देखेको अब यो काम जगत बाबु बाहेक अरू कसैले गर्न सक्दैन।
मतलब?
त्यो सीता स्कुलमा जागिर पाएर मै हुँ भन्ने बाँकीको, तर त्यसलाई नि पर्वते र हेड सर मिलेर जगत बाबुको श्रीमतीको हैसियतले दिएका हुन् त्यो जागिर। नत्र भने स्कुल जस्तो ठाउँमा जसलाई पायो त्यसलाई भन्ने बित्तिकै जागिर दिन मिल्छ? अब सोच्नुहोस् त, जगत बाबुले म मेरो जागिर आफै गर्छु भनेर स्कुलको समितिमा फिर्ता लिन जानुभयो भने करले पनि उहाँलाई फिर्ता गर्न कर लाग्छ। त्यसपछि त सिधै रोडमा आउँछ। अनि त्यसलाई कि डिभोर्स they कि जागिर दे भनेर भनियो भने त्यसले सिधै डिभोर्स दिन्छ। जब त्यसले डिभोर्स दिन्छ त्यसको जागिर स्वतः जान्छ, किनभने जसको श्रीमतीको आधारमा जागिर खाइरहेकी छ उसैको श्रीमती नभएपछि के का जागिर?
つまらないなあ。誰も私に興味がないんだろう。
यो चाहिँ तपाईँले सही कुरा गर्नुभयो दिदी। अब म जसरी हुन्छ जगतलाई त्यो जागिर फिर्ता माग्न लगाउँछु। त्यसपछि सुरु हुन्छ त्यो खानदानको पतन। बरु यो जगत चाहिँ कहाँ गएर बस्या छ?
आज म घर जान्न, मार्छ गरिमा। बाहिरको रक्सी नखा भन्छ। अब त्यसको त्यो कुकुरले तुरुक्क मुते जस्तो रक्सीले मलाई थोडी छुन्छ। बरु सीता नै ठिक थियो, कमसेकम गाह्रो भएको बेला रक्सी ल्याएर त दिन्थे।
भनेपछि त्यो सीताले भनेको जति रोग सिकाउँथे, मैले कुकुरले मुत्या जति तुरुक्क दिन्छु होइन? अझै पनि तिमीलाई त्यसैको याद आउँछ होइन? उठ, मसँग एकछिन पनि बस्नु पर्दैन, त्यसैकोमा जाऊ। जाऊ।
के गरेको तिमीले? काम पाइनौ?
काम मैले होइन, तिम्रो दाइले नपाएको हो। अझै पनि यसलाई।
मेरो दाइले तिम्रो हरेक कुरा मान्छ भन्दैमा पशुको जस्तो व्यवहार नगर। याद राख, मेरो दाइ अहिलेसम्म तिम्रो लोग्ने भइसकेको छैन। हेर्नु त भाउजू, बिहे नगर्दा त यस्तो गर्न सक्ने आइमाईले झन् भोलि बिहे गरेपछि त के गर्ने यसले?
जुन नारीले लोग्नेको इज्जत गर्दिन उसले अरू कसैको इज्जत गर्न जान्दिन। र अरूको इज्जत नगर्ने नारी नारी होइन, नारीको नाममा कलङ्क हो।
तिमी धेरै बिचमा घुस्न नआऊ। घर छोडेर हिँडेको होइन, अब किन चासो लिएको?
घर छोडेर हिँडेको, सम्बन्ध तोडेको छैन। मैले अझै पनि उहाँलाई डिभोर्स दिइसकेको छैन र अझै पनि उहाँ मेरो लोग्ने हो र म मेरो लोग्नेलाई कसैले नराम्रो गरेको सहन सक्दिनँ। आइन्दा त्यो घरमा कसैसँग सर्को स्वरमा बोलेको थाहा पाएँ भने, उहाँलाई नराम्रो व्यवहार गरेको थाहा पाएँ भने सिधै पुलिस लिएर आउँछु र घरमा जबरजस्ती घुसेर बहुविवाह गराउन दबाब दिएको, मलाई जबरजस्ती डिभोर्स दिन दबाब दिएको भनेर मुद्दा हालिदिन्छु। अनि सारा गाउँलेको अगाडि पुलिसले हातमा हतकडी लगाएर लिएर जाँदा बल्ल थाहा पाउल्यौ।